नारायण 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 हरि
आमा, तपाईँले भगवान्सँग के माग्नुभयो? नाति कि नातिनी?
मैले के मागेको छु मलाई मात्रै थाहा छ। ल टिका लगा।
ए आमा पनि पहिले त भन्नुहोस्।
ए नाटक नगर धेरै, टिका लगा। ल ल, कुन चाहिँ बरालाको फेरि फोन आयो?
अँ ए ल ल ल ल हुन्छ ल, म आइहालेँ, ल राखेँ, ल ल हस्।
कसको फोन नि?
विजयको फोन आमा, साथीहरू पनि आएको छन् रे, एकछिन आइज भनेर बोलाइरहेको थिएँ, त्यही भएर अनि जानुपर्ने भयो। आमा बस्नु है, एकैछिन गरेर आइहाल्छु है म।
ल ल जा, तेरो स्वास्नीलाई पनि त्यतै लिएर गएस्।
है
खालि दिनभरि बिहान उठेदेखि लखर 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 दुलेछ, घरमा सुखको काम गर्ने होइन, सिन्को भाँच्दैन घरमा, बाटाको केटी उठाएर ल्याएको छ। यस्ताले के गरेर खाने हो यो हरिलन्ठुले? हेर हेर महारानीको चाला, बिहान 7 बजे गयो कि एक मुठी घाँस लिएर आइछ। लाज नभयो कि एक माने छोरी, न लोग्ने सिन्का भाँच्छ न स्वास्नीले गर्छ काम।
आमा, घाँस नपुगे फेरि काटेर ल्याइहाल्छु नि।
ल्याइहालिस् नि, तैँले एक थाल खाएपछि गाई भैँसीलाई पनि खुवाउनु पर्छ नि, थाहा छैन तँलाई?
आमा, एकदमै प्यास लागेको छ, थोरै पानी खान दिनुहोस् न।
त्यो मोलको डोको बोकेर जा, तल गएर खा। कहाँबाट लिएर आएछ यो एक मानेको छोरी? बाटोबाट उठाएर न लोग्नेले काम गर्छ न स्वास्नीले काम गर्छ। म गाई भैँसीलाई घाँस हालिदिन जान्छु अब। एक मुठी घाँस लिएर आइछ।
आमा, आमा,
किन के खुसी हुँदै आएको छ नि? के उन्नति प्रगति गरेर आइस?
अब त तपाईँको छोरो पनि जागिरे, अब 1-1.5 महिनाभित्रमा त भिसा पनि झर्छ अरे आमा। म मेडिकलमा पास भएँ। अनि शान्त खोइ त आमा? शान्त देख्दिनँ त।
तेरी प्यारी एक मुठी घाँस लिएर आइथिए, मैले मोल बोकेर खेततिर पठाइदिएको छु।
आखिर बुहारी कसको हो? बुहारी चाहिँ राम्रो काम गर्ने भेटाउनु भयो क्या तपाईँले।
अँ पाइहाल्यो नि। यो फेसबुक भिडियो च्याट गर्ने कमाल त हो नि यो।
हे आमा पनि नचाहिने कुरा गर्नुहुन्छ।
के नचाहिने कुरा नि, हेर्न तेरो बुढीको चाल। होइन तैँले अलिकता हुने खाने छोरी त बिहा गर्न पर्थ्यो। एउटाले भन्थ्यो छोराछोरीको बिहा गर्न पर्यो भने एकवटा मोबाइल र इन्टरनेट जोडिदिएपछि खर्चै जोगिन्छ भनेर भन्थ्यो।
जमाना अनुसार त चल्नु पर्यो नि त आमा। तपाईँलाई त्यसो भन्ने मान्छे मैले भेटेको भएदेखि म फुलमाला लाएर उसलाई स्वागत गर्थेँ।
अँ लगाइस् लगाइस्, काहीँ नभएर यो सडक छापको केटी उठाएर लिएर आइस्। हिँड भित्र भात खानलाई आइज। मैले त खाइसकेँ, तिमीहरू खाऊ अब।
ल आमा बस्दै गर्नु, म दिदी लिएर आइहाल्छु है त।
छिटो गएर लिएर आइहाल दिदीलाई।
ल ल म लिएर आउँछु ल।
लखर लखर नदु।
शान्ता बहिनी
दाइ नमस्ते।
नमस्ते। अनि किन निराश छौ त तिमी? वर्ष दिनको चाडमा माइत जानु पर्दैन तिमीलाई?
एउटा चेलीलाई आफ्नो जन्म घर जान कसलाई रहर हुँदैन र दाइ?
हो, त्यही भएर मैले पनि मेरो श्रीमतीलाई आजै गाडी चढाइदिएँ।
दाइ, तपाईँको बुवा आमाको जस्तै मन अरूको बुवा आमाको भइदिएको भए आज सबै चेलीहरू यसरी नै माइत जान पाइहाल्थे नि। दाइ, तपाईँलाई मेरो पीडा थाहा छ?
बुहारीको फरियामा लुटुपुटु गर्ने छोरा के काम, भनेको पनि पटक्कै मान्दैन। बरु यसलाई विदेश पठाउँछु, त्यसपछि यसका स्वास्नीलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ। अनि कसरी बस्दी रहेछ हेरौँला। छोरो पनि 2-4 वर्ष विदेशमा बसेर टन्न पैसा कमाइहाल्छ, पैसा पनि हुन्छ, बुहारीलाई पनि लहर्छु, अनि हुने खाने केटी हेरेर मजाले बिहा गरिदिन्छु। अनि यो घरमा चल्छ मेरो राज।
यत्रो सारा खेतीहरू मैले नै हेरिरहेको छु, एक्लै छु, बुढो केही बोल्दैन, अनि म कसरी जाउँ त माइती? मेरो पीडा कति छ हजुरलाई थाहा छ?
ए, तिम्रो घरमा त्यस्तो पो छ? ल, म तिम्रो सासूलाई गएर म सम्झाउँछु।
सरी दाइ, त्यो कुरा त नभन्नुहोस् त। यदि तपाईँले त्यो कुरा गरेर भनिदिनु भयो भने गाउँभरि सब फिजाएर म त आत्महत्या गर्नुपर्ने हुन्छ। त्यो प्लिज त्यही भएर त्यो कुरा नभनिदिनुहोस्।
तिमी चिन्ता नगर बहिनी, म मेरो आफ्नै पाराले गएर म सम्झाउँछु। तिमीलाई कुनै असर पर्दैन त्यसमा, तिमी ढुक्क हो। ल त बहिनी, अहिले म जान्छु, तिमी पनि जाने होइन?
जाँदै गर्नुहोस् दाइ, म आउँछु एकछिनमा।
ल, अहिले म लाग्छु है त। ल।
दिदी पनि नआउने भइन्, आमाले पनि के भन्ने होला। हुन पनि कसरी आओस्, आमाको व्यवहार राम्रो भए पो। उसलाई पनि माइती आएर बुहारीलाई आमाले गरेको व्यवहार पटक्कै मन पराउँदिन, आमालाई सम्झाउन पनि सक्दिनँ, बरु नजानु नै ठिक भनेर आउन मन गरिनँ। तर मैले पो आमालाई गएर घरमा कसरी सम्झाउने होला?
ए त आइस, दिदी पछाडि आउँदै हो? होइन, किन बोल्दैनस्?
ए राख्नुहोस् आमा, यो तपाईँको साडी चोलो थन्क्याएर।
किन?
तपाईँको छोरी नआउने रे। मैले एकल फोन गरौँ भनेकै त हो नि, बेकारमा दुःख मात्र पाइयो।
तिनका सासु र ससुराले पठाएनन् होला। एक महिनादेखि यहाँ गाउँघरमा दर्खान थालिसके, हाम्रो छोरी चेली चाहिँ अहिलेसम्म नआउने, वर्ष दिनको चाडमा तैँले लिएर आउनु सक्दिनस्? यत्रो वर्ष दिनको चाडमा तिनले हाम्रो छोरी नपठाएर हुन्छ?
खोइ
तँ पनि त्यस्तै हो नि, तिनीहरूले त्यस्तो भन्ने बित्तिकै लुरुक्क परेर आइस होला, आफ्नो दिदीबहिनीलाई लिएर आउनु पर्दैन?
होइन आन्टी, आमा छोराको के गफ भइरहेछ?
ए बाबु कताबाट आइपुग्नु भएछ? ल बस्नु बस्नु बाबु।
के गफ भइरहेको थियो कुनै आमा छोराको? म टुक्लुक आइपुगेँ।
हेर्नु न बाबु, यत्रो वर्ष दिनको चाडमा छोरीलाई लिन जा भनेर पठाएको छोरो एक्लै लुटु लुटु आइपुग्यो भने
हो नि आन्टी, मैले पनि त्यही पीडा बुझेर बुढीलाई भर्खर माइत पुर्याएर यता आउँदै हो।
फेरि तपाईँ त यो गाउँको जान्ने बुझ्ने मान्छे, के तिनीहरूले यस्तो गर्न मिल्छ त बाबु?
त्यो त मिल्दैन आन्टी, तर वर्ष दिनको चाड हो, चेलीलाई माइत त पठाउनु पर्छ नि आन्टी। तर तपाईँले चाहिँ बुहारीलाई के सोच गर्नुभएको छ माइत पठाउनु?
मैले त बुहारीलाई माइत नपठाउने निर्णय गरेँ, किनभने छोरी चेली आउँछन्, पकाइ तुलाइ गरेर खुवाउनु पर्यो, म पनि यसो भित्र बाहिर गाउँतिर डुल्नै पर्यो, घरमा यत्तिका काम छ कसले गर्ने? म पनि बुढो भएँ, काम गर्न सक्दिनँ।
हो, यही त छ नि तपाईँहरूको समस्या। तपाईँको बुहारी पनि उता कसैको छोरी हुन्, उनीहरूले पनि त बाटो हेरिरहेका होलान्। तपाईँले पनि बुहारीलाई माइत पठाउनु पर्दैन?
त्यसो भनेर कहाँ हुन्छ बाबु, हामीले पनि पहिला पहिला कम्ता सासूको थिचोमिचो सहेका छौँ।
हो, यही त छ नि समस्या। तपाईँले तपाईँको सासूबाट पीडा भोग्नुभयो, त्यही पीडा अहिले तपाईँको बुहारीलाई लागू गर्दै हुनुहुन्छ।
बुहारीले नै यसरी एकअर्कालाई पेल्दै जाने हो भने यो समाज परिवर्तन कोबाट र कहिले हुन्छ?
त्यो त खोइ कोबाट बाबु? के बाबुले हाम्रो बुहारी पनि फ्री साथले छोडिदिनु भन्नुभएको हो?
होइन आन्टी, समाज परिवर्तन गर्नको लागि हामीले आफैबाट सुरु गर्नुपर्छ। तपाईँ जस्तै भोलि तपाईँको छोरीका सासूहरू हुँदै सम्पूर्ण चेलीका सासूहरू परिवर्तन भएपछि मात्रै यो हाम्रो समाज परिवर्तन हुन्छ।
हो बाबु, यो परिवर्तन त आफैबाट गर्नुपर्ने रहेछ। आज बाबुले मेरो आँखा खोलिदिनु भयो।
आमाको नि आँखा खोलेपछि त हाम्रो घर परिवारमा खुसी नै खुसी पो छाउने भयो त।
ए बुहारी आऊ यता, सुन त, तिमी पनि माइत जानलाई तयारी हौ। ओइ सुन त, बुहारीलाई माइत पुऱ्याइदे त।
होइन आमा, यसपालि तिजमा म माइत जान्न। दिदी पनि नआउने हो क्यारे। हजुरलाई म एक्लै छोडेर कसरी जाउँ? अहिले सालको तीज म हजुरसँगै मनाउँछु, किनकि आजदेखि हजुर मेरो सासु नभएर मेरो आफ्नो आमा हुनु भएको छ।
देख्नुभयो त आन्टी, समाज परिवर्तन हुने भनेको आफूबाटै हो। हेर्नुहोस् त तपाईँको बुहारी कति परिवर्तन भयो। देख्नुभयो त, समाज परिवर्तन हुनको लागि हामी आफैबाट सुरु गर्नुपर्छ, अनि मात्र समाज परिवर्तन हुन्छ। अबदेखि तपाईँ हामी मिलेर नै हाम्रो समाज परिवर्तन गर्नुपर्छ।